दर्शकबिन, मान्छे छ्याक छ्याकी काट्ने व्यक्ति, आज हामी तपाईहरुलाई एउटा इतिहास खोल्न गइरहेका छौँ। दर्शकबिन, आज हामी झापा जिल्लामा छौँ र यस ठाउँमा चाहिँ कुनै बेला एउटा इतिहासमा धेरै नाम कहलिएका, धेरै गुण्डागर्दी गरेको भनेर नाम चुलिएका व्यक्तित्वहरू, तपाईहरू यदि प्रदेश नम्बर 1 कोशी प्रदेशमा बस्नुहुन्छ भने त्यो नाम सुन्नु नै भएको होला। दारासिंह, फाइटर, किङकङ नाम जस्ता व्यक्तित्वहरूले कुनै बेला यस ठाउँमा रजगज चलाएका थिए। दर्शक हो, आज हामी एकजना त्यस्तै व्यक्तित्व फाइटरकोमा आइपुगेका छौँ। फाइटर को हो भन्ने धेरैलाई जिज्ञासा होला। जसले यो नाम सुन्नु भएको छ त्यो व्यक्तिहरूलाई पक्कै पनि फाइटर कस्तो छ होला, फाइटर थियो कि थिएन, यो इतिहासको कुरा छ, थियो कि थिएन भन्ने जिज्ञासा पक्कै पनि लाग्छ। आज हामीले फाइटरलाई खोजेर निकालेर आज उहाँसँग थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँले विगतमा के के गर्नुभयो, कसरी कहानी बढ्यो, कसरी चाहिँ फाइटर चाहिँ कसरी दारासिंहसँग भेट्यो, दारासिंहलाई कसरी माई खोलामा काटे, कसले काट्यो, किन काट्यो, यी यो सबै कहानीहरू आज हामी यस भिडियोमा खोल्दैछौँ। फाइटरले कसरी मान्छे काटे, दारासिंह कसरी काट्यो र दारासिंहलाई काट्ने चाहिँ को थिए, फाइटरको प्रत्यक्ष बोलीबाट तपाईँहरूमा राख्नेछौँ। र फाइटरले एउटा विशेष सूचना पनि के दिनुभयो भने स्वर्गीय राजा वीरेन्द्रसँग उहाँले एउटा पद लिएर खुफिया एजेन्सीमा समेत काम गर्नुभएको रहेछ। करिब करिब 8 वर्षसम्म उहाँले काम गर्नुभएको रहेछ। त्यो एउटा हामीले हिडन कुरा तपाईँहरूमा आज राख्न गइरहेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र लागेको जिज्ञासा प्रतिक्रिया पनि दिनुहोला। र तपाईँलाई हामी अझै उहाँको साथी जो किङकङ छ लगायत धेरैजनाहरू छन्, उहाँले नाम लिएका साथीहरू, उहाँहरूकोमा पनि गएर यस्तो इतिहास खोतल्ने प्रयास गर्नेछौँ। तत्समयमा जति बेला चाहिँ देशमा कुनै दलहरू थिएन, दलहरू थियो काङ्ग्रेस एमाले, तर भूमिगत थियो। उहाँहरू निर्दलबाट उठेर कसरी चाहिँ यो घटनासम्म पुगेको थियो, सम्पूर्ण कहानी बेले विस्तार तपाईँहरू माझ राख्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकबिन नमस्कार। आज हामी एउटा इतिहाससँग जोडिन गइरहेका छौँ। सम्भवतः यदि तपाईँ पूर्वमा बस्नुहुन्थ्यो भने, प्रदेश नम्बर 1 कोशीमा बस्नुहुन्थ्यो भने सम्भवतः एक दुईवटा नाम तपाईँले सुन्नु नै भएको होला। दारासिंह, फाइटर, किङकङ नाम जस्ता व्यक्तित्वको नाम नसुनेको कोही पनि छैन होला। यदि सुन्नु भएको छैन भने पनि आज हामी तपाईँलाई यस्ता व्यक्तित्वहरू भेटाउन गइरहेका छौँ। आज हाम्रो माझ अगाडि हुनुहुन्छ फाइटर, जुन नामले चाहिँ चिर परिचित हुनुहुन्थ्यो। कुनै बेला फाइटर भने पछाडि प्रदेश नम्बर 1 यतिखेरको कोशी प्रदेश भनौँ, सबै थर्कमान हुन्थे अरे भन्ने खालको इतिहास किंवदन्तीहरू छन्। वास्तविकता हो कि होइन त? हामीले सुनेको नाम फाइटर, हामीले सुनेको नाम दारासिंह, हामीले सुनेको नाम किङकङ, त्यो वास्तविकता हो कि होइन? यो सबै कुरा आज यहाँ बुवा हुनुहुन्छ, उहाँसँग सोध्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, राम्रोसँग हेरेर यदि तपाईँलाई मन परे लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। लागौँ भिडियोतर्फ। नमस्ते बुवा,
नमस्ते।
हजुरको नाम?
मेरो नाम नागताको नाम चाहिँ थापा हो, के अरे तेज विक्रम लिम्बू। मेरो सानो विद्यार्थी हुँदाखेरि नाम चाहिँ थापा भनेको लथ्रके, त्योभन्दा छिटो लथ्रके भन्दा पनि
लोखर्के?
लथ्रके, लथ्रके भनेको हाम्रो लिम्बू भाषाबाट चाहिँ थाक्पा भन्छ, मकै खाने थाक्पा, थाक्पा, थाक्पा भन्छ।
लथ्रके? ए थाक्पा, ए लोखर्के नै होला होइन, लोखर्के।
अनि त्यसले म याङदेम्बा नेम्बाङ पौवा सार्ताप पहिला 5 थियो, अहिले चाहिँ कति 2 कि कति छ।
अनि बुवा कुन लिम्बू पर्नुभयो? याङदेम्बा, नेम्बाङ?
यहाँ चाहिँ कमल 6 मा अहिले म बसिरहेको छु।
ए जस्तो तपाईँलाई होइन पहिला के भनेर चिनिन्थ्यो?
हजुर, पहिला भनेको थाक्पा आयो है भनेपछि सबले चिन्थ्यो।
त्यो चाहिँ पहाडमा कि तराईमा?
पहाडमा चाहिँ त्यो 25 साल अगाडिको कुराहरू।
पहाडमा।
थाक्पा आयो भनेपछि जति बदमास पनि जुवाडे पनि तासे पनि लुक्नु पर्थ्यो।
ए थर्कमान हुन्थे?
थर्कमान,
के गर्नुहुन्थ्यो र थर्कमान हुन्थे?
किनभने जुवा तासमा पहिला नम्बर नखेल्ने, अनि उनीहरू झगडा पर्थ्यो। अनि उनीहरूको चाहिँ के झगडा परेपछि तपाईँको के हुन्थ्यो भने तपाईँको नरबहादुर नरवीर हुन्थ्यो त्यतिखेर। अब डबल सुब्बा त्यो त इलाममै थियो, अब सुब्बा थियो। अब त्यतिखेर चाहिँ मालपोतमा त्यतिखेर तानातान गर्दाखेरि उनीहरूको जग्गा जमिन चाहिँ नै दण्डतिर खतम हुन्थ्यो। अनि गाउँबुढाहरू के भन्थ्यो भने यिनीहरूले त ठिक बनाउनु पर्छ भन्यो। ठिक बनाउँदा त छिटो मान्छे चाहियो। अब छिटो मान्छे चाहिँ म थिएँ, ठिकको लाठे ठोक भन्थ्यो, के को छैन आदेश मात्रै भेट्नु पर्थ्यो।
बजाइहाल्नुहुन्थ्यो।
ठोक भनेपछि तपाईँको चाहिँ नि ड्याम ड्याम र डुमडुम दिएपछि यति छिटो चढिजाने। अब बाँसमा भयो, रुखमा भयो, उँधो मुन्टोबाट चाहिँ चढ्नु पर्थ्यो बाँस। मैले के अरे 6 महिना तालिम गरेँ सानोमा यो बाँसमा।
ए बाँस चढ्नुलाई।
तर माथि चाहिँ हाङ्बा हुन्छ ठुलो तङ्बा बनाउने। यहाँको त यो चाहिँ के भन्छ हाम्रो भाषाबाट चाहिँ लिसिङ भा भन्छ यसलाई। यसलाई चाहिँ चे बोक्ने भन्छ, लास बोक्ने भन्छ यसलाई। अनि त्यसो हुँदाखेरि माथि चाहिँ थाक्पा भन्थ्यो।
थाक्पा डन, थाक्पा डनै भन्थे त।
थाक्पा आएपछि सक्यो जति बदमास पनि।
पहाड चाहिँ कहाँ अरे हजुर?
पौवा सार्ता राँके अहिले राँके उता गुम्बा डाँडादेखि सिधा पान्थर, पान्थर पर्यो।
पौवा पान्थर। ए हजुरको जन्म चाहिँ कति सालमा?
जन्म मेरो 5 सालको हो, 5 साल भदौ 7 गते।
ए लु भन्नु त। अनि त्यस पछाडि
अनि त्यहाँबाट तपाईँको चाहिँ नि 25 सालमा गाउँ फर्क एउटा निस्क्यो नेपाली कङ्ग्रेसको जुन 800 तत्त्व पनि हो म। अनि यत्रो काज निस्क्यो, निस्केपछि बुवाहरू पनि फर्क्यो। तपाईँको इन्दिरा गान्धीको जुन पालामा म भर्ती भएँ त्यतिखेरै 25 सालमै, यहीँ रविबाट भर्ती भएँ। रविबाट भर्ती भएर मलाई चाहिँ के अरे हर्कमानले लगो। करिबन हामी एउटै गाउँको दुईजना पनि वल्लो घर पल्लो घर, एउटा पिसौवा खेलेका भन्ने थियो, त्यो र म हामी लाग्यौँ। लागेपछि तपाईँको चाहिँ नि तालिम घोङ्गोडामा भयो। घोङ्गोडामा चाहिँ नि भएपछि तपाईँको चाहिँ नि के अरे अब 9 महिना तालिम भएपछि हाम्रो कसम खायौँ। कसम खाएपछि त्यतिको भोला केन थियो हाम्रो कर्नेल, भोला केन थियो। भोला केनले चाहिँ नि एन्दारो यो छुचोहरू एक ठाउँ पठाउनु हुँदैन भनेर फल्टो फल्टो बनायो। अब फल्टो भएपछि के भयो भन्दाखेरि हाम्रो साथी एउटा मक्षे थियो। मक्षे भनेको तपाईँको चाहिँ रावखली राई, चामलिङ राई नै हो त्यो पनि। अनि लु हामी छुट्यौँ भन्यौँ। अनि गएपछि आफ्नो आफ्नो पल्टनमा गयो। त्यति जाने बित्तिकै 71 को लडाइँमा परिगयो। 71 को लडाइँमा पर्दा तपाईँको कारगिलमा परियो।
कारगिलमा लडाइँ पनि गर्नुभयो।
कारगिलमा परियो। कारगिलमा परेपछि तपाईँको चाहिँ नि सिज फायर भयो। सिज फायर भएपछि हामी फेरि कोटा आयौँ। कोटा आएपछि तपाईँको चाहिँ राजस्थानमा पठायो। राजस्थानमा हामी बस्यौँ बालुवाघारीमा। अहिले एकैछिनमा चाहिँ बालुवा उठाएर यो बाँसभन्दा अग्लो बनाउने, फेरि अहिले भत्काएर फेरि एक ठाउँ त्यसो बनाउने हावाले।
लगिहाल्ने हावाले।
अनि तपाईँको पानी यहाँबाट चाहिँ लगभग दमक जति जानु पर्थ्यो। त्यो तपाईँको चाहिँ पानी चाहिँ केमा बाख्राको छालामा, बाख्राको छालामा लिएर तपाईँको चाहिँ ठ्याक्क चाहिँ के अरे अब गाडीमा जम्मै झुन्डायो, आफ्नो टुम्लेटमा लायो। अनि त्यसो गर्दा गर्दै हामी त्यहाँ 6 महिना बसेर तपाईँको अब हामी फिल्डमा थियौँ, पिसमा पठाउने भयो युनिट।
शान्ति
अब पिसमा पठाउँदा तपाईँको चाहिँ नि के भइदियो भने फेरि त्यति छिटो पठाएन। फेरि तपाईँको चाहिँ नि के अरे यो गुजरात हामीलाई बस्यौँ 3 महिना। 3 महिना बसेर हामी एकैचोटि त्रिवेन्द्रम केरेलामा हामी गयौँ।
अँ, साउथ इन्डिया पुरा।
त्रिवेन्द्रम केरेलामा गयौँ।
अँ,
यो किसानगञ्जसम्म हामी आयौँ, यहाँ किसानगञ्जसम्म बङ्गलादेशको लडाइँमा।
हजुर। किसानगञ्ज। अँ
त्यहाँबाट हामी त्रिवेन्द्रम 3 वर्ष हामी त्यहाँ बस्यौँ। 3 वर्षपछि त्यहाँबाट म छुट्टी आएपछि यहाँको साथीहरू मेरै गाउँको 71को लडाइँमा 3 जना मऱ्यो, मेरै प्लाटुनको 2 सेक्सनको।
अँ अँ अँ
अनि यहाँ आएपछि बाबुआमाले बिहे गरिदिने भयो।
अँ। त्यो अलिकति लडाइँमा कस्तो कस्तो भए अलिकति अनुभव सुनाउनु न, लडाइँको कस्तो हुन्थ्यो?
ए लडाइँमा यो अलिकति के छ भने यो पठानहरू
अँ
खतरा हो।
अँ।
पठान
नेपालीहरू खतरा थिए भन्छ त गोर्खालीहरू।
होइन, यस्तो छ, नेपाली नै खतरै नै थियौँ। खुकुरीले मात्रै 7 जना काटेँ मैले।
तपाईँले?
त्यहाँदेखि खुकुरीले 7 जना काटेपछि त उनीहरूले यता काट्नु दिँदैन, यो दिन्छ, यता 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 दिन्छ।
अँ अँ अँ।
अनि त्यो हुँदाखेरि अब त्यतिखेर म हलदार हुनु आँटेको थिएँ। अब हलदार हुनु आँटेको थिएँ मेरो त्यो उसले गर्दाखेरि। अनि त्यहाँबाट भएन, लो
तपाईँलाई डर लागेन लडाइँ गर्दा?
डरै भन्ने त छैन।
अँ
त्यहाँबाट पुनामा मलाई क्रोसमा पठायो, कमान्डो क्रोसमा।
अँ।
18 महिना मैले तालिम गरेँ त्यहाँ। 22 जना जाँदा एवाई हामी 3 जना मात्रै लियौँ। एवाई बिवाई ल्याउनेहरू त तपाईँको फेरि
ए, तपाईँलाई गोलीहरू लागेन?
लागेन।
अँ, तपाईँले चाहिँ 7 जना चाहिँ मार्नुभयो।
7 जना चाहिँ काटियो, मऱ्यो। अब त्यतिखेर मरेपछि त्यहाँ त तपाईँको चाहिँ के पल्टनमा त त्यो लासमाथि लास, लासमाथि लासमा त तपाईँको त क्रोलिङ गर्दै जानुपर्छ।
अँ।
अनि त्यो गर्दाखेरि तपाईँको चाहिँ नि एउटा हाम्रो नायक सुबदार थियो, ए सुबदार र नायक सुबदार, त्यसलाई पनि काट भन्यो। फर्किँदा त ब्रेकले पो यता आइराखेको। तपाईँको नजिकमा तपाईँको कहिले पनि तपाईँको चाहिँ राइफलले काम गर्दैन, यता गऱ्यो ठोकिन्छ, यता गऱ्यो ठोकिन्छ, यता गऱ्यो माथि उचाल्दा मात्रै, त्यही छिटो सर्ट छिको छ्याम कि छ्याम गुवामै गएछ, नभए ल गऱ्यो घोच्यो, नभए छ्याप कि छ्याप दियो।
अँ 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 अँ। खुकुरी सजिलो।
खुकुरी सजिलो।
फक्की फक 7 जना मारिदिनु भयो।
7 जना चाहिँ गयो केन्दारू।
त्यसरी रिटायर भएर तपाईँ नेपाल आउनुभयो?
होइन, रिटायर भएन, त्यसको कहानी लामो छ, भन्दैछु म।
ए, भाग्नुभयो क्या त्यहाँदेखि?
हजुर,
फाइटर भनेपछि त्यति छिटो त्यतिखेर नि।
होइन होइन, फाइटर नामै छैन अहिले, नाम छैन अहिले।
ए अँ
अहिले खोकरकै।
यो पल्टनबाट सुरुवात हुँदैछ।
अँ
त्यहाँबाट छुट्टी आएपछि मेची मबाट माथिबाट आइनँ, तल तपाईँको चाहिँ नकलबन्दाबाट आएँ छुट्टी, रेलमा उत्रेर।
अँ
त्यतिखेर ए पहिला छुट्टी त माथिबाट आएँ, घुमबाट।
अँ अँ। दार्जिलिङ।
15 रुपियाँमा तपाईँ मेरो बक्स र बेडिङ बोक्ने 15 रुपियाँमा, अनि घरसम्म पुऱ्यायो। त्यसलाई लुगा एक जोर, जुत्ता एक जोर, पैसा 100 रुपियाँ दिएँ फल्तो लु भनेपछि।
लाहोरे आउँदा त गाउँै थर्किन्थ्यो अरे नि त त्यतिखेर त।
हजुर। अनि त्यहाँ आएपछि पल्टनबाट आएपछि गाउँ त हलिगयो फेरि, फेरि त्यहाँ त साँडे आयो भन्छ।
अँ अँ
अब मैले त साँडे भन्छ, ए म अस्ति सब बदमास छुइनँ भन्छु।
अँ अँ
फेरि आज खेल्ने आऊ नगर है भन्छ, हुँदैन, त्यो खेलिस् भने भरे हेर भने, ल त्यो पैसा जम्मैले अनि म तिमीहरूलाई बाँडिदिन्छु भने, जसले मार्छ म खसाउँछु भने, ल हुन्छ भने। खेल्नु दियो कति त्यतिखेर 4000 भारू मात्रै चल्थ्यो, नेहरू थिएन।
अँ अँ
त्यहाँबाट सट्ट चाहिँ नि मार्नेले चाहिँ खसाएँ, ला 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 बाँडे। अनि जो खेलाउने मान्छेलाई ऊ त्यो दाउरा ले भनेर ले घप्टो पर्छ,
अँ अँ
त जुवा खेलाउने होइन त, तनक्कै तन्क्यो तपाईँको, तनक्कै तन्क्यो, खुन छाड्यो।
अँ कति लट्ठी हान्नुभयो भने?
होइन एकै डन्ठा मात्रै दिएको, यहीँ दिएँ नि।
अँ
खुन झरेपछि त खेल्नै बन्द।
अँ
त्यो पैसा उनीहरूको बुढीहरू बोलाउँदै दिएँ।
अँ
लु तेरो बुढाले दिन्छु तौनी यसै तन्काउँछु भने चुपचाप सक्यो।
खुन छाप्ने गरी। अँ
त्यहाँबाट तपाईँको मधेस झरे हिँडेर रविको बाटो, यो पेरेङ्गेको बाटो, पलन्ते चोरले चाहिँ निकालेको बाटो यो पेरेङ्गे।
अँ अँ
अनि त्यो बाटो झरेपछि झिलझिले केर्खा भर्खर तपाईँको चाहिँ नि रुखको फेर रुखहरू काटेर सेउलाले छापेर दोकानहरू बनाउँदै थियो।
ए कति सालमा?
अँ अँ
यो तपाईँको 25, 26, 27, 28तिर।
अँ अँ
अनि धान नाच्न आउने यत्रो डन्ठा र खुकुरी बाहेक छैन त।
अँ
सबै हेर्छु यिनीहरू बाउला हो कि के हो भन्दा होइन त्यहाँ बोलाउनु हुँदैन भन्दा चेलीहरू। अब त्यतिखेर चेली मान्छे सँगसँगै हिँड्ने चलन थियो।
अँ अँ
चेलीलाई चाहिँ के अरे उभाएर त्यो तन्देरीहरूलाई ल्याउँदै हाल्ने चलन थियो।
अँ
चेलीहरूले उनीहरूको चाहिँ हाम्रो तरुनीहरू लिएर सट्टा होइन उता लगाइदिने र धान नाच्ने चलान थियो, सचेता थियो। अब त्यो हुँदा हुँदै हुँदा हुँदै तपाईँको के भयो भने चिनापर्ती भएन, यिनीहरू ऊ त्यो दारासिंह अरे ऊ त्यो किङकङ अरे भन्ने सुने।
ए सुन्नुभयो त्यहाँ? अब भेट हुने बेला भएछ है।
होइन होइन त्यही मात्रै सुने,
अँ दारासिंह र किङकङ चाहिँ बसिरहेको थियो।
होइन छन् नि डन्ठा बोकेर अर र पर कुद्छन् नि।
अँ
अनि यिनीहरू के काम डन्ठाले काम गर्छ भने,
अँ
खोइ मान्छे कुटेकै देख्छु काम गर्छ होला भन्छ एउटा चाहिँ डराउँदै
ए त्यतिखेर दारासिंह र किङकङ चाहिँ चर्चित थियो।
त्यतिखेर। अनि तपाईँको चाहिँ नि हाम्रो राई थियो एउटा, उनीहरू नमिल्दो रहेछ
अँ बर्खते।
बढ्थे।
बर्ते। अँ
अनि उसको बुढी त लिम्बुनी हो नि फेरि। अनि परेछ, परेपछि हग्दै गर्दा दिएछ साथीहरूले, बढ्थे हगिरहेको बसिरहेको। अब त्यो बिस्तारै लुक आएछ, अब उनीहरू पनि हग्ने होला भन्यो होला नि, अब दिएछ
कहाँनिर त्यो हानेको थियो केर्खामा?
केर्खामै।
अँ
केर्खा तर पुल छैन एउटा पट्टितिर दक्षिणपट्टि दिएछ।
अँ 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 अँ
अनि हामीले पनि दिन्छ होला भने गयौँ शनिबारको दिन नाच्नु, यहाँको जम्मै गयौँ, 30-35 जना थियौँ।
अँ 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 अँ।
परी निस्क्यौँ नि आयो, तर उनीहरूको चेलीले हामीले चिनेको रहेछ।